यदि तपाईँहरू जिम जानुहुन्छ, जिम गएको धेरै भइसक्यो, तर आफ्नो श्रीमतीलाई अथवा गर्लफ्रेन्डलाई बोकेर 2-3 फन्का घुमाउन सक्नुहुन्न भनेदेखि तपाईँहरू जिम गएको के फाइदा? यस्तै रियल लाइफ सिनारियोजहरूमा कहिलेकाहीँ बाइक उचाल्नु पर्ने हुनसक्छ, होइन? सो त्यस्तो खाले सिनारियोजहरूलाई पनि तपाईँहरूको जिम जाने व्यायामले मद्दत गर्ने खाले व्यायामको विधिहरू आज हामी तपाईँहरूलाई देखाइदिन्छौँ। अब हामी जिम प्रायः जसो मान्छेहरू भुँडीमा बोसो लागिसकेपछि मात्र जाने बानी छ अथवा छाती र पाखुरा ठुलो बनाउन मात्र जाने बानी छ, त्यो पनि ठिक हो। तर जिम जानुहुन्छ भनेर भन्नुहुन्छ, एउटा सिलिन्डर बोकेर दुई तला माथि तपाईँहरू चढ्न सक्नुहुन्न भने जिम गएको के फाइदा? सो त्यही भएर हामीले जिममा गर्ने व्यायामहरू पनि दैनिक रूपमा गरिने क्रियाकलापहरूलाई मिमिक गर्ने खाले व्यायामहरू हामीले सेलेक्ट गर्न जान्नुपर्छ। सो यसमा हामी धेरै धेरै ढिलो नगरी आज सुरु गर्छौँ स्टेप अप्सबाट। सो स्टेप अप्स एउटा खुट्टामा गरिने एक्सर्साइज हो। हामी हिँड्दा होस्, कुद्दा होस्, भर्याङ चढ्दा होस्, हामीले एउटा खुट्टा युज गर्छौँ क्षणिक समयको लागि। सो त्यही चिजलाई हामीले अझै बलियो बनाउनलाई जिममा जाँदाखेरि हामीले त्यस्तो खाले व्यायाम गर्न सक्छौँ। अब यसमा हामीले धेरै अरू भेरिएसन्सहरू युज गर्न सक्छौँ, जस्तै लन्जेसहरू भयो, स्प्लिट स्क्वाट्सहरू भयो, तर हामी अहिले फोकस गर्छौँ स्टेप अप्समा। सो स्टेप अप्स तपाईँहरू बिगिनर्स हुनुहुन्छ भने सानो हाइटको टेबलबाट सुरु गर्नुहोस्। तपाईँलाई सजिलो लाग्छ भने अलिकति अग्लो हाइटको टेबलहरू युज गर्न सक्नुहुन्छ। सो एउटा टेबलमा एउटा खुट्टा अगाडि स्टेप गर्ने। अब उठ्दाखेरि तपाईँले पुस गर्न, अर्को पछाडिको खुट्टाले पुस गर्न पाउनुहुन्न अनि बिस्तारै अगाडिको खुट्टाले मात्रै शरीरको वजनलाई धानेर तपाईँहरू माथि उठ्नु पर्यो। यसलाई तपाईँले 10 देखि 15 चोटि एउटा लेगमा अथवा एउटा खुट्टामा गरेर 2 देखि 3 चोटि यसलाई राउन्ड, दुईदेखि 3 सेट गर्नु पर्यो अथवा 2 देखि 3 राउन्ड गर्नु पर्यो। स्पेसली अलिकति उमेर गइसकेको मान्छेहरूमा चाहिँ ब्यालेन्स एकदमै विक हुने भएको कारणले गर्दाखेरि चाहिँ यसले तपाईँहरूको ब्यालेन्सलाई पनि राम्रो बनाउन मद्दत गर्छ। अर्को एक्सर्साइज छ स्क्वाट्स, एकदमै कमन एक्सर्साइज हो। अब तपाईँहरू सिम्पल चेयरमा बसेर उठ्न खोज्दै हुनुहुन्छ, होइन? त्यो एउटा स्क्वाटको उदाहरण भयो। यही चिजलाई तपाईँले जिममा छुटाउनु भएन। प्रायः जस्तो मान्छेहरू स्मिथ मसिनमा स्क्वाट गर्नुहुन्छ अथवा मसिन्सको सपोर्टमा अथवा अरूको सहायतामा सब स्क्वाट गर्नुहुन्छ भने तपाईँले त्यो गर्न चाहिँ इमिडिएटली छोडिदिनु पर्यो। स्क्वाट तपाईँहरूको शरीर आफै धान्ने, आफैले सक्ने धान्ने वेट लिएर मात्रै गर्नुहोला। सो यसले के गर्छ, तपाईँले कुनै पनि ठाउँबाट बसेको ठाउँबाट उभिनलाई मद्दत गर्छ। जेनरल तपाईँहरूको डे टु डे लाइफमा, दैनिक जीवनमा तपाईँले कुनै पनि वजन तलबाट माथि उठाउनु पर्यो, होइन, अलिकति बोकेर उठाउनु पर्यो भने पनि स्क्वाट्सले मद्दत गर्छ। सो यसले तपाईँहरूको लोवर बडी अथवा तपाईँहरूको ग्लुट्स, ह्यामस्ट्रिङ, क्वाड्रिसेप्सहरूलाई राम्रो अथवा बलियो बनाउँछ। सो यो पनि दैनिक जीवनको लागि अत्यन्त महत्त्वपूर्ण एक्सर्साइज भयो। साथसाथै तपाईँहरूको शरीरबाट बोसो घटाउनलाई पनि यस्तो खाले स्क्वाट्स अथवा कम्पाउन्ड मुभमेन्टहरूले धेरै मद्दत गर्छ। अर्को त्यस्तै खाले प्याटर्नको एउटा एक्सर्साइज छ जसलाई हामी बेन्ड एन्ड लिफ्ट प्याटर्नको एक्सर्साइज भन्छौँ, डेडलिफ्ट। कुनै पनि चिजलाई तपाईँहरूले भुइँबाट उठाउँदै हुनुहुन्छ भने त्यो डेडलिफ्टको एउटा इक्जाम्पल भयो। तपाईँले सानो वजन भएको चिजलाई तपाईँले भुइँबाट माथि उठाउन खोज्दै हुनुहुन्छ, एक्ज्याक्टली त्यही नै डेडलिफ्ट हो। अब जिममा गएर तपाईँले 200-300 केजी उठाउनुपर्छ भनेर भन्न खोजेको होइन, तर जिममा गएर एटलिस्ट आफ्नो वजन जतिको सामान तपाईँले अथवा डम्बेल होस्, बारबेल होस्, उठाउन प्र्याक्टिस गर्नुभयो भने दैनिक जीवनमा तपाईँले कुनै पनि त्यस्तै गह्रौँको सामानहरू पनि उचाल्नलाई मद्दत गर्छ। यस्तै अर्को एक्सर्साइज छ, हामीले पुस प्याटर्नको एक्सर्साइज भन्छौँ, धकेल्ने एक्सर्साइज। सो तपाईँहरूले इमेजिन गर्नु, एउटा सुटकेसलाई उठाएर तपाईँले दराजमाथि राख्नु पर्यो भनेदेखि पनि त त्यो धकेलेर माथि राख्नुपर्ने एक्सर्साइज हो। अथवा तपाईँहरूले आफ्नै घरको दराज अथवा खाटलाई धकेल्नु पर्यो भने पनि त त्यो धकेल्ने खाले एक्सर्साइजको एउटा प्याटर्न हो। सो यसमा तपाईँहरूले जिममा गर्न सक्ने एकदमै कमन एक्सर्साइज भनेको पुसअप्स भयो। सो पुसअप्सको अनेकौँ भेरिएसन हुन्छ। यदि तपाईँलाई पुसअप गाह्रो लाग्छ भनेदेखि घुँडाबाट सुरु गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूलाई पुसअप सजिलो लाग्छ भने तपाईँले बेन्च प्रेसहरू गर्न सक्नुहुन्छ। साथसाथै तपाईँले ओभरहेड प्रेस यानि कि सोल्डर प्रेस सिङ्गल ह्यान्ड अथवा डबल ह्यान्ड युज गरेर पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हामी तान्ने होइन, धकेल्ने एक्सर्साइज गरेपछि तान्ने खाले एक्सर्साइज पनि गर्नु पर्ला। हामीले टग अफ वार खेलेको होला स्कुलमा। सो त्यस्तै खाले एक्सर्साइजहरू हामीले जिममा गऱ्यौँ, जस्तै रोज अथवा पुलअप्सहरू गऱ्यौँ भने हामीलाई कहिलेकाहीँ पर्खाल चढेर भाग्नु पऱ्यो भनेदेखि हामीले पर्खाल उक्लिनलाई आफूले आफूलाई तान्नुपर्छ। सो हामी त्यो वेमा पुलअप्स गर्न सक्छौँ भनेदेखि हामीले कहिलेकाहीँ केही न केही कसैलाई डोरी लगाएर तान्ने हुनसक्छ अथवा कुनै सामानलाई घिसारेर तान्ने हुनसक्छ। त्यस्तो बेलामा पनि हामीलाई पुलिङ स्ट्रेन्थ चाहिन्छ। त्यसको लागि हामी तान्ने खाले एक्सर्साइज पनि गर्छौँ। सो त्यसको लागि हामीले सिङ्गल ह्यान्ड रोजहरू अथवा केबल रोजहरू अथवा पुलअप्सहरू गर्ने हो भने हामीलाई त्यो पुलिङ स्ट्रेन्थ राम्रो मिल्छ। सो जिम गर्दाखेरि अथवा जिममा व्यायाम गर्दाखेरि यस्तो खाले व्यायामहरू नछुटाउनु होला। त्यसै गरी हामीले दैनिक जीवनमा गर्ने अर्को एकदमै एकदमै पपुलर एक्सर्साइज भनेको क्यारी गर्ने एक्सर्साइजहरू हो। कहिलेकाहीँ हामी जारलाई बोकेर अगाडि जानुपर्ने हुनसक्छ, हिँड्नुपर्ने हुनसक्छ, अथवा कहिलेकाहीँ चामलको बोरालाई समातेर हिँड्नुपर्ने हुनसक्छ, अथवा कहिलेकाहीँ पानीको जार बोकेर हिँड्नुपर्ने हुनसक्छ। सपिङ मल जाँदाखेरि अथवा हामी ग्रोसरिजहरू किन्न जाँदाखेरि तपाईँले 2 दर्जन केरा बोक्नु पऱ्यो भने त्यसको पनि त वजन हुन्छ हो। त्यही खाले चिजलाई हामी मिमिक गर्नलाई हामी क्यारी गर्ने एक्सर्साइज गर्छौँ, जसमा हामीले सानो वजन अथवा ठुलो वजन लिएर एउटा हातमा अथवा दुवै हातमा वजन लिएर हामी हिँड्छौँ। सो त्यो खाले एक्सर्साइजहरू पनि तपाईँले जिममा गर्न नछुटाउनु होला। सो यस्तो धेरै अनेक एक्सर्साइजहरू छन्। तपाईँहरूले बुझ्नु के पर्यो भनेदेखि एउटा खुट्टामा गरिने एक्सर्साइजहरू छुटाउनु भएन, निहुरेर उठ्ने खाले एक्सर्साइजहरू छुट्याउनु भएन। सो स्क्वाट, डेडलिफ्टहरू पऱ्यो। त्यसपछि तपाईँले धकेल्ने खाले एक्सर्साइज, तान्ने खाले एक्सर्साइज अनि बोकेर हिँड्ने खाले एक्सर्साइजहरूलाई चाहिँ तपाईँले नियमित रूपमा अथवा हरेक दिन बिराएर जिम जानुहुन्छ भने त्यस्तो खाले व्यायामलाई चाहिँ कन्टिन्युटी दिनु पर्यो, ताकि तपाईँहरूको रेगुलर लाइफमा पनि त्यस्तो खाले व्यायामले तपाईँहरूको रेगुलर लाइफलाई अझै इन्हान्स गर्नलाई हेल्प गर्छ। सो यसमा फर्महरूको कुरा आउँछ, टेक्निकको कुरा आउँछ। त्यो चाहिँ तपाईँहरूले जिममा जाँदाखेरि आफ्नो इन्स्ट्रक्टरहरूलाई सोधेर, उहाँहरूसँग बुझेर, सल्लाह लिएर तपाईँले फर्म एन्ड टेक्निक राम्रो बनाउँदै, वजन बढाउँदै, वजन तपाईँहरूको क्यापासिटी शरीरको आफ्नै बढ्दै गइहाल्छ। सो वजन बढाउँदै जानुभयो भने तपाईँहरूको शारीरिक बनावट पनि राम्रो हुँदै जान्छ। सो तपाईँले मेरो बोसो बढ्यो अथवा यो पेट ठुलो भयो त्यसको चिन्ता लिनु पर्दैन। यो व्यायाम गर्दा गर्दै तपाईँहरूको शरीरको बोसो त्यही मांसपेशीले खाँदै जान्छ, कम हुँदै जान्छ। सो त्यसको चिन्ता पनि लिनु परेन। सो यो कुराहरू ख्याल राखौँ। जिममा जाँदाखेरि तपाईँहरूले सकेसम्म आफ्नो जीवनशैलीलाई पनि इन्हान्स गर्ने खाले एक्सर्साइजहरू गर्ने बानी बसालौँ। जस्ट बाइसेप ट्राइसेप अलिअलि ठुलो बनाएर मात्र केही हुनेवाला छैन। सो यो एउटा सानो भिडियो तपाईँहरूको जानकारीको लागि बनाइदिएको थिएँ। यस्तो अरू जानकारीमूलक भिडियोजहरू हामी अझै पनि लिएर आउने गर्दैछौँ, लिएर आउँला। तपाईँहरूको शनिबार शुभ रहोस्। अर्को शनिबार भेटौँला। धन्यवाद।